माथि चढेको रे। Welcome to my new vlog. आज चाहिँ म लास्टै खुसी छु किनकि हाम्रो वर्षे छुट्टी भयो। 15 दिनको वर्ष बनाउने हाल्ने गर्ने धान रोप्न जाने गर्नुपर्छ। लास्टै रमाइलो गर्नुपर्छ। दिन मात्र बाँकी छ अनि दसैँमा गाउँ जाने यो चिज त अहिले फिक्स भइसकेछ। अनि गाइज अनि आज चाहिँ शनिबार दिदीहरू चर्च जानुभयो। आजदेखि 15 दिन छुट्टी छ कि उता शनिबार। अनि दिदीहरू चर्च जानुभयो, म एक्लै बसेको छु। आज चाहिँ कमेडी भिडियोहरू हल्का फुल्का बनाउने भनेको पनि देखाइदिन्छु। गाइज मैले चाहिँ एउटा कमेडी भिडियो बनाएको थिएँ, यो साइडमा छ, हेर्न सक्नुहुन्छ। अनि यो भिडियो चाहिँ मैले बनाएको एउटा मात्र बनाएको छु। अनि टिकटक आइडीमा हाल्ने हो। टिकटक आइडीको नाम सारिफ भाइ भ्लग, त्यसमा हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा पनि हालिदिन्छु मैले, लिङ्क हालिदिन्छु मैले डिस्क्रिप्सनमा।
गाइज, म हजुरलाई एउटा स्याल देखाइदिन्छु।
पारी भाग्यो भाग्यो, ऊ त्यो ऊ त्यो ऊ भाग्यो भाग्यो स्याल, ऊ त्यहाँ ऊ त्यहाँनिर ऊ हेर्नुभयो, ऊ छे स्याल हे त्यो दिउँसो दिउँसै घुमेछ यार। त बाख्रा लिएर आएको थियौँ अनि लास्टै गर्मी छ, जामुन टिप्ने भनेर अनि प्लास्टिक लिएर आएको छन्, टिप्न दिन्छन् दिन्नन् अहिले। अनि पछाडि चाहिँ यस्तो छ है, खोला रहेछ यो भित्र। यो दिदीको पसलतिर हो कि बाख्रा उता छन् दुईवटा, जामुन टिप्ने उता रुख स्कुलको भित्र। गाँठीमा के पसेछ र खद्र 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 गरेछ यार है। किन रोक न एकछिन बस नि, जाम लाग्यो, गर्मी भयो। यस्तो डर लाग्ने छ यहाँनिर।
हुन्छ झाडी।
बुटिया खोला जस्तो होइन, बुट खोला जस्तो,
के के फाल्यो यहाँ? प्याम्पस प्याम्पस हेर्नु न कति धेरै।
बुट खोलै हो यो। ए प्याम्पसको त खाने कुरै नगरेर बुट खोला,
चरै फालिदियो सेतो सेतो।
बुट खोला जस्तो देखिएछ यार, डर लाग्ने।
त्यहाँ हेर्नु न सेतो सेतो।
प्याम्पस हो क्या त्यो घिन लाग्ने छ नि, राति डर लाग्छ गाँठी होइन। छैन है दादा, उ यही रुखमा हो कि पाक्ने भनेको, पाकेछ क्या? मलाई त एउटा पनि देखेको छैन त। यो चोटिभन्दा पोहोर साल यति धेरै फलेको थियो। ए नजाऊ, हेर पिटाइ खान्छ अहिले, हेर उता नजाऊ के यता आऊ। हेर त छ कि छैन, छ कि नै? हाँ दादा आऊ के? छैन यो चोटि रुखमा छ कि छैन त? हाँ यहाँ ल्याऊ त, पत्तैसँग आऊ न। खै यता ल्याऊ त, यस्तो पाकेकै छैन यस्तो। यो यस्तो छ कि जामुन।
कटप्पा बाहुबलीको मामा।
माथि चढेको रे, टिप्न टिप्न टिप्न, गजब यार। यो रहेछ जामुन गएको।
पहिलाको जस्तै छैन।
अनि त्यही देशी केटाहरू रहेछन् कि त्यही आँप छैन रुखमा पनि त्यस्तो फलेको छैन, पोहोरको जस्तो फलेको छैन। पोहोर त कालो थियो होइन दादा, कालो थियो कि नै? हँ कालै थियो कि नै? थाहा भयो। मस्त। आज मम्मीले मासु भात पकाउनु भन्नुभएको थियो। गाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कति ठुलो ब्याग उता छ। उरी भाइ हिँड्छु दुरी, ए कति ठुलो हो, यत्रो ठुलो, बाप रे बाप। यस्तो गाउँमा त हाम्रो त पुयुब भन्छ यार यस्तोलाई त। लगभग एउटा मान्छेको लागि दुई गिलास सितन भइहाल्छ। कति ठुलो छ है यो, होइन दादा? दादा चाहिँ यहाँ छन्।
ब्याग उता हेर्दैछौँ हामीले।
हिँड्दैन।
हिँड्दैन भाग्दैन। ए हतै नभगाउ, एकछिन फोटो खिचौँ। क्या गजबको छ नि। खै अहिले भाग्यो भने अर्को आपत हुन्छ यार। ओहो कति ठुलो है। छौ त दादा, नछौ है नछौ है। सुत्ने हो क्या सुताउ?
किन त?
हजुरको बालै नराम्रो छन्, बिहान स्कुल जानुलाई रुन्छन्।
आइल
शत्रुमुख
ओइ भूत।
तेल लाएर तेल लाएर
दादा यहाँ आएर शत्रुमुख।
ए
तेल लाएर यस्तो तेल गरिदिएको।
यहाँ बाल कस्तो देखिएछ।
मम्मी भूत। जुम्रा हेरिदिनु न।
तेल लाएर यस्तो गरिदिनु पर्ने नि।
मामा के चिको बच्ची धेरै।
यो त नफालिरहने नि। लगभग 10 वर्ष बाद त कहाँ फालेको नि,
काट्नै पर्दैन मामाले।
अनि 10 होइन, जन्मेको 10 वर्ष होइन,
जन्मेको 10 वर्ष बाद त।
आमासको यस्तो।
ल 9-10 वर्षसम्म कपाल काटेको हो।
त्यही त 10-11 वर्ष बाद त नकाटेको हो नि त यो।
म कान दिन्छु है।
अहिले
11-12 वर्ष बाद नकाटेको।
25-26 भनेपछि त लगभग
अच्छा, तेल बनाइदिएको भए
18-19 वर्ष।
यस्तो भयो, यस्तो भयो।
अर्को शनिबार मालिस गर्नुपर्छ तेल
तिमीलाई आउँदैन कि? खै खै
छोडेर भोलि हामी लगाउने हो।
नहालै हुँदैन।
वे
कता गयो?
यता गयो।
नभन्दै।
यत्रो चार्जर त अन्त बिस्तारै ल उता राख। हेलो गाइज, हामी एकै ठाउँमा सुतेछौँ अनि हामी हेर्न सक्नुहुन्छ सबै रमा छन्। आज गर्मी छ, त्यही भएर हामी यहाँ सुतेछौँ। म चाहिँ खेलेको त्यहाँ किन बाबाई
तल भुइँमा सुत्याम, कुलर चलाखाम।
कुलर चलाम, जाडो गर्मी भन्छ त्यही भएर।
जाडोमा हाम्रो कुलर पनि हेर्नुहोस् गाइस।
हाम्रो कुलर पनि हेर्नुहोस् हो।
गाइस,
आज
पोहोर ए के दुःख पायो त, यस्तो सुतेको हुन्थ्यो नि।
बाबासित।
बाबासित होइन के, जस्तो आयो पोहोर थियो नि त। आँखामा गाई गइरहेको के दुःख कुलर बनाएको त आँखामा गइरहेको।
दादा दादा उहाँ गाउलामा माथि खेलिरहेको थियो
के होइन,
दादा हो गाउलामा।
गाउला। गाउला भन्ने के हो थाहा छ?